हेलो, गुड मर्निङ सबैजनामा, नमस्ते, नमस्कार, स्वागत छ मेरो डेली भ्लगमा सबैजनालाई। बिहान भयो, अब यसो उठेर फ्रेस भएर ड्युटीतिर निस्किनु पऱ्यो। आजको मौसम पुरै खराब छ, पुरै कुहिरो लागेको छ बाहिर, चिसो छ, देख्न सक्नुहुनेछ, पुरै कुहिरो छ बाहिर, घाम पनि छैन आज। रेडी भएर निस्केँ, अब ड्युटीतिर जानुपर्ने मलमै हो हामीलाई, त्यही ड्युटी हो। अब जाँदै हो ड्युटी भनेको बिहानको ड्युटी अहिले बिहान 7:30 बजी, अब नाइट हुन्छ त्यही हो। अहिले बिहानको 9 to 7 हो अहिले। अहिले चाहिँ बल्ल हल्का हल्का घाम आएको छ बाहिर, चिसो कम भएको छ अहिले, चिसो त चिसो छ अहिले, अहिले पनि चिसो छ। त्यही हो, यतातिर बाहिर काम गरेँ, रुम आयो, कामै छैन, त्यति नै हो। ड्युटीदेखि रुम, रुमदेखि ड्युटी, अरू केही छैन। यताको भ्यू हेर्नु, मर्निङ भ्यू। यो एरिया चाहिँ ठिक छ, यसो अब हुन्छ नि मुड फ्रेस गर्नलाई राम्रो छ यो एरिया चाहिँ। यहाँ भिडियो सुट गर्नलाई चाहिँ ठिक्क छ क्या। पुरै यहाँ रुखहरू फलाएछ पुरै, फेरि खजुरकै हुन्छ हौ यो। यहाँको खाडीमा भनेको खजुर मात्र हुने हो कि अरू केही फल नै छैन। बिहान पख यहाँ कस्तो राम्रो दृश्य देखिन्छ यहाँ त। त्यही हो, यहाँको मान्छेहरू अब त्यही हो, धनी भयो भने स्यालेरी भनेको कम हुँदो रहेछ हौ ठाउँमा चाहिँ। त्यही हो, करेन्सी राम्रो भयो भने स्यालेरी चाहिँ कम हुँदो रहेछ हल्का, त्यही गाह्रो छ। ड्युटी त ठिकै हो, ड्युटी जाने त्यही 8 घन्टा 10 घन्टा हो जहाँ पनि, त्यति हो। जाँदै हो ड्युटीतर्फ अब, त्यही हो। अनि साथीहरू के छ खबर, कताबाट हुन्छ, सबैजना हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल। अब बिस्तारै अब ग्रो गरिदिनु होला सबैले सपोर्ट गरेर। त्यही हो, एकअर्काले सपोर्ट गरौँ सबैले। हेर्नु यतातिर भ्यू। अब नेपालको स्थिति त्यस्तै हो, हामीले परदेश पर्छ, नेपालको आर्थिक स्थिति त्यस्तै गाह्रो छ, के गर्ने, विदेशमा आइहुन्न। नेपालमा सबै चोर फटा भ्रष्टाचारहरू रहेर पुरै नेपाल ध्वस्त पारेछ। त्यति हो साथी हो, के गर्ने अब, हामीलाई विदेश पर्छ। हेर्नुहोस्, गाह्रो छ, गाह्रो छ। नेपालमा बसे सुख छैन, बाहिर आए पनि सुख छैन हामीलाई। बाहिर नि गाह्रो छ, नेपालमा नि गाह्रो छ। बाहिर आयो भने पैसा हुन्छ, बडी रेस्ट हुँदैन, मानसिक तनाव हुन्छ। नेपालमा भएपछि पैसा हुन्न, मानसिक पनि तनाव, दिमाग पनि खराब। त्यसैले साथीहरू यस्तै हो जिन्दगी, गर्नुपर्छ, बाहिरको ठाउँ आउनुपर्छ, एकपटक हेर्नुपर्छ, घुम्नुपर्छ सबै कुरा। नेपालमै बसेर पनि गाह्रो छ। नेपालतिर पनि अहिले चिसो होला है, चिसो छ होला उतातिर पनि, यहाँ पनि चिसो बढिरहेछ बिस्तारै बिस्तारै, गर्मी हुने ठाउँमा पनि चिसो भइरहेछ अब। त्यति हो। भर्खर ड्युटी सकेर रुमतिर निस्केको साथी हो। अब यतातिर जाँदै हो, अब रुम गएर खानासाना बनाउने, खाने, कामै केही छैन, त्यही त हो। काम गऱ्यो, ड्युटी गऱ्यो, रुम गयो, त्यति हो। आज मलमा खासै मान्छे छैन, सबैको ड्युटी भएर होला। आज आइतबार सबैको ड्युटी हुन्छ, त्यसैले गर्दा बिजी भएन खासै। त्यस्तै हो साथी हो। हाम्रो नेपालभन्दा कहीँ राम्रो हो यो ठाउँ, खाडी भयो भने राम्रो रहेछ, सानो भयो भने राम्रो छ। हाम्रो नेपालमा भ्रष्टाचारले सबै खायो कि, सबै खाएर गाह्रो परेछ कि नेपालमा। सब थोक रहेछ मलभित्रै, ड्युटी नै आफ्नो मलभित्रै हो, त्यही हो। अब रुमतिर जाँदै हो। यस्तै हो थकित र जिन्दगी, काम गर्नै पर्यो, काम नभएमा मिल्दैन साथी हो, गाह्रो पर्छ त। सुनसान छ मल आज, हिजोभन्दा मल सुनसान रहेछ। यो चाहिँ नाइट भ्यू साथी हो, खैरानको नाइट भ्यू यो कस्तो सुन्दर देखेछ हेर्नुहोस् त, ठाउँहरू रमाइलो छ। साथी हो, हाम्रो नेपालको स्थितिले गाह्रो गरेछ अहिले सबै जनतालाई। अँध्यारो भइसक्यो, चारैतिर अन्धकार भइसकेछ।
बल्ल 6:30 7 बज्न आँटेछ। पुरै अँध्यारो छ बाहिर। आफू पनि रुमतिर जाँदै हो। रुम जाने, खाना बनाउने, खाने, त्यही हो। अनि त्यही नेपालको आर्थिक स्थितिले गर्दाखेरि सबै विदेशिनु परेर नराम्रो भएको छ। नेपाललाई पुरै रेमिटान्सले धानिरहेको छ। त्यो पनि नेपालमा केही प्रगति छैन कि। यत्रो विदेश मान्छे बसेर रेमिटान्स पठाएर सबै सरकारकै गोजीमा गइरहेछ पैसा। प्रगति भनेको उयो हो, गाह्रो छ साथी हो।